अहिले धरान र हङकङको माहौल तातिएको छ। केही समय अघि मात्रै Kirat Rai Yayokha Hong Kong Ace of Spades Entertainment र धरान हङकङ मञ्चको सहकार्यमा धरानका मेयर हर्क साम्पाङलाई निमन्त्रणा गरिएको थियो हङकङमा, जसमा चाहिँ के सेड्युल रहेको थियो भन्दाखेरि 3 तारिक, मे 3 तारिक Kirat Rai Yayokha Hong Kong, Ace of Spades Entertainment र धरान हङकङ मञ्चले संयुक्त रूपमा मेयर हर्क साम्पाङलाई चाहिँ स्वागत गर्ने र मे 3 र 4 गते एस अफ स्पेड्स इन्टरटेनमेन्टको कार्यक्रममा प्रमुख अतिथिको रूपमा मेयर हर्कराज राई सहभागी हुने र 5 मेमा धरान हङकङ मञ्चले आयोजना गरेको रात्रि भोजमा हर्कराज राई, मेयर हर्कराज राई सरिक हुने र मे 6, 7 र 8 मा किराँत राई यायोखा हङकङद्वारा आयोजित भेटघाट कार्यक्रम तथा सुम्निमा पारुङ प्रतिमा निर्माणका लागि रकम सङ्कलन गर्ने कार्यक्रम रहेको थियो भने मे 9 तारिकमा मेयर सहित उहाँका टोलीलाई विदाई गर्ने कार्यक्रम रहेको थियो। यसैबीच मेयर हर्कराज राईलाई चाहिँ हङकङ निमन्त्रणाका लागि हङकङ, नेपालबाट हङकङका लागि भिजाका लागि चाहिँ इम्प्लोइमेन्ट भिजा चाहिँ लगाइएको छ, दिइएको छ भन्ने चाहिँ बाहिर निस्किसकिसकेपछि भने मेयर हर्क साम्पाङ, मेयर हर्कराज राईको अपमान भयो भन्ने जस्ता चाहिँ चर्चाहरू फेसबुकमा चल्न थाल्यो र यो चर्चा चल्दै जाँदा यही मे 1 तारिक रातको 10:44 बजे नेपाली मितिअनुसार वैशाख 18 गते बिहिबारको दिन हर्क साम्पाङ रिभोल्युसन भन्ने पेजमा एउटा स्ट्याटस आयो। मलाई धाई धाई पत्र बुझाएर बिन्ती बिसाएर निम्तो दिने अनि धरान उपमहानगरपालिका प्रमुखलाई अपमान र असहयोग गर्ने नियत देखाई काम गर्ने संस्थाको नाम धरान हङकङ मञ्च हुनै सक्दैन। संस्थाको नामबाट धरान हटाउन मेरो सुझाव छ। मलाई फेस चलाउनका लागि मेरो नाम बेच्न चाहेको भन्ने बुझियो। नियतमा खोट राखेर गरिएको फेसको कुनै अर्थ र महत्त्व रहन्न भन्ने मेयर हर्कराज राईको Facebook page Harka Sampang a revolution भन्ने पेजमा यो खालको स्ट्याटस आएपछि भने चाहिँ धरान हङ्कङ मञ्च रहेको धरान हङकङमा रहेका धरानीहरूमाझ र चाहिँ नेपालमा रहेका धरानीहरूबीच, धरान उपमहानगरपालिकाका धरानीहरूबीच पक्ष र विपक्षमा चाहिँ कुराहरू हुन थाल्यो र यो कुरा हुँदै र बढ्दै गइसकेपछि भने अहिले हर्क साम्पाङ हङकङ गएनन्, निमन्त्रणा अस्वीकार गर्दै अपमान भयो भनेपछि हङकङ गएनन् र यसै स्ट्याटसलाई लिएर भने धरान हङकङ मञ्चले आपत्ति जनाउँदै बिहिबार उहाँहरूको फेसबुक पेज धरान हङकङ मञ्च मार्फत उहाँले प्रेस विज्ञप्ति रिलिज गर्नुभएछ, बाहिर ल्याएका छन्। धरान हङकङ मञ्चद्वारा जारी गरिएको म प्रेस विज्ञप्ति यहाँ जस्ताको तस्तै यहाँहरूलाई सुनाउन गइरहेको छु। प्रेस विज्ञप्ति मिति मे 4 मे 2025। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू एवं पत्रकार मित्रहरू नमस्कार। पत्रकार मित्रहरू एवं नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो गरिमामय संस्था धरान हङकङ मञ्चलाई विभिन्न लान्छना र आरोपहरू लगाई संस्थाको मानमर्दन गर्नेहरूप्रति हाम्रो ध्यानाकर्षण भएको छ। हरेक संस्थाको आफ्नै विधान, अवस्था र परिस्थिति हुन्छ। कसैलाई धरान हङकङ मञ्चको बदनाम गर्ने, मानमर्दन गर्ने अधिकार छैन, चाहे त्यो सरकार प्रमुख होस् वा कुनै संसारकै वरिष्ठ नै किन नहोस्। उनीहरूले बुझ्न जरुरी छ कि धरान हङकङ मञ्च धरान र हङकङलाई जोड्ने एक शुद्ध सामाजिक संस्था हो। धरान हङकङ मञ्चको बारेमा सन् 1999 सालमा स्थापना भए यता यसले धरान र हङकङलाई जोड्न विविध गतिविधिहरू निरन्तर सञ्चालन गरिरहेको छ। धरानका कलाकारहरूलाई धरान सन्ध्या लगायतका विविध सांस्कृतिक कार्यक्रममा प्रत्यक्ष जोड्ने काम गरेको छ। धरानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न अनि हङकङमा रहेका धरानीहरूलाई एकताबद्ध गर्न स्थापना कालदेखि नै प्रतिबद्ध रहेको स्पष्ट पार्न चाहन्छौँ। हङकङमा रहेका धरानीहरूले धरान नगरको स्वास्थ्य, शिक्षा र निर्माण क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष आज पर्यन्त सहयोग गरिरहेका छन्। आजका दिनमा धरानलाई चिनाउने स्तम्भ बनेको धरान घण्टाघर र धरान रङ्गशाला मूलद्वार ठिङ्ग उभिएको छ। घण्टाघर र प्रवेशद्वारमा धरान हङकङ मञ्चको नाम स्पष्ट देख्न सक्नुहुनेछ, जसमा हङकङमा रहेका धरानीहरूको रगत पसिनाको बासना आउनेछन्। मानमर्दन अपमान गर्नेहरूले एकपटक हेर्न हामी अनुरोध गर्दछौँ। मञ्चले धरानलाई नेतृत्व प्रदान गर्ने हरेक सरकार प्रमुखलाई हङकङमा निमन्त्रणा गरी धरानसँगको सामिप्यता बढाउन विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आएका थियौँ र यो हाम्रो औपचारिक कार्यक्रमहरूमध्ये पर्दछ। हामी सबै जनप्रतिनिधिहरूलाई समय अनुकूल निमन्त्रणा गर्दै आएका हौँ र भविष्यमा पनि गर्नेछौँ। मेयर हर्कराज राई र हाम्रो निमन्त्रणा बारेमा पत्रकार मित्रहरू, हामी असल सञ्चार र औपचारिक कुराकानीमा विश्वास गर्छौँ। हामी सबैलाई स्पष्ट पार्न चाहन्छौँ कि धरानका मेयर हर्कराज राईलाई हङकङ निम्त्याउन मञ्चले मध्यस्थकर्ताको भूमिका मात्र निभाउने काम गरेको हो र त्यो पनि स्वयं मेयर हर्कराज राईकै चाहना अनुसार केही महिना अघि भएको मेयर राईको बेलायत भ्रमण पनि त्यहाँको धरान समाज युकेको सक्रियतामा भएको थियो र बेलायत भ्रमणबाट फर्के पश्चात उहाँले आफ्नो अबको भ्रमण हङकङ हुने भनेर इच्छा जाहेर गर्नुभएको थियो। त्यस लगत्तै किराँत राई यायोखा हङकङ र नेपाल फेस्ट हङकङका आयोजक एस अफ स्पेट्स इन्टरटेनमेन्टले मेयर राईलाई आफआफ्नै तरिकाले हङकङ आउन निमन्त्रणा गरेका थिए। तर नेपाल फेस्ट प्रमुख अतिथि बन्न मात्र आफू नजाने, धरानमा निर्माण गरिने सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि रकम सङ्कलन हुने भए मात्र आफू जाने भनेर निम्तो अस्वीकार गरेको थियो। उता किराँत राई यायोखाले भने सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि रकम सङ्कलन समेत गर्ने भनेर निमन्त्रणा गरे पनि राई संस्थाको मात्र निम्तोमा जाँदा जातीय हुने भनेर मेयर हर्कराज राईले नै धरान हङकङ मञ्च जस्तो सबैलाई समेटेर अघि बढेको संस्था मार्फत निमन्त्रणा आओस् भन्ने चाहेको हामीलाई स्वयं किरायका पूर्व अध्यक्ष तथा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि रकम सङ्कलन गर्न बनेको मूल समिति संयोजक शशि मदन राई र नेपाल फेस्टका आयोजक भोटु लिङथेपले जानकारी गराएका थिए। यी दुई संस्था र मेयर राई समेतको चाहना अनुसार धरान हङकङ मञ्च मध्यस्थकर्ताको रूपमा आएको हो। हुन त हामीले धरानका मेयरलाई आफैले पनि भेटघाट कार्यक्रमका लागि हङकङ बोलाउने सोच बनाइरहेका थियौँ, जुन भविष्यमा आयोजना हुने सम्भावना यथावत थियो। मेयर राईको निमन्त्रणाका लागि किराया र एस अफ एट स्पेस इन्टरटेनमेन्टले धरान हङकङ मञ्चलाई संयुक्त बैठक डाकेर सशर्त प्रस्ताव राखेपछि मञ्चले आफूलाई मध्यस्थकर्ताको रूपमा सहभागी गराउँदै मञ्चको तर्फबाट निमन्त्रणा पत्र प्रदान गरिएको थियो। सो बैठकमा 3 मे 2025 मा तिनैवटा संस्थाले मेयर राईको टोलीलाई हङकङमा स्वागत गर्ने, 3 र 4 मे 2025 मा एस अफ स्पेस इन्टरटेनमेन्टले आयोजना गरेको नेपाल फेस्टमा मेयर राई प्रमुख अतिथिको रूपमा सहभागी हुने, 5 मे 2025 मा धरान हङकङ मञ्चले आयोजना गर्ने धरानहरूसँग प्रत्यक्ष भेटघाट र मेयर हर्कराज राईलाई हङकङवासी धरानीहरूको तर्फ सम्मान र साथसँगै डिनर गर्ने कार्यक्रमको तय गरिएको थियो। 6, 7, 8 मे 2025 मा किराँत राई यायोखा हङकङले आफ्नो भेटघाट र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि रकम सङ्कलनका विभिन्न कार्यक्रमहरू निर्धारण गरेको थियो। अन्त्यमा 9 मे 2025 मा मेयर हर्कराज राई सहितको टोलीलाई विदाई कार्यक्रम गरिने निर्णय भएको थियो। 18 फेब्रुअरी 2025 मा भएको तीन संस्थाको सो बैठकमा नेपाल फेस्टका आयोजक एस अफ स्पेस इन्टरटेनमेन्टका निर्देशक भोटु लिङथेपले आफ्नो शर्त प्रस्तुत गरेका थिए, जसमा मेयरसहित 4 जनाको भिजा, टिकट र आवासको व्यवस्थापन, सुरक्षा र यातायातको सम्पूर्ण खर्च बेहोर्ने र त्यसबापत 3 र 4 मेको नेपाल फेस्ट अगाडि किराया र मञ्चसहितको अरू सङ्घ संस्थाले सार्वजनिक रूपमा आफ्नो कार्यक्रमको पोस्टर, विज्ञापन र प्रचार गर्न खुल्ला रूपमा सोसल मिडियामा पोस्ट राख्न नपाउने प्रस्ताव गर्दा सबै पक्ष सहमत भएका थिए। यति सहमति भएपछि धरान हङकङ मञ्चका सचिव रमेश राईले 2 अप्रिल 2025 मा धरानका मेयर हर्कराज राईकै कार्यकक्षामा धरान हङकङ मञ्चको तर्फबाट निमन्त्रणा प्रदान गरेका थिए भने नेपाल फेस्टका तर्फबाट एस अफ स्पेस इन्टरटेनमेन्टका सल्लाहकार अग्नि लिम्बूले नेपाल फेस्टको 2 दिने कार्यक्रमको जानकारी सहित प्रमुख अतिथिको लागि निम्तो प्रदान गरेका थिए। किराँत राई यायोखा हङकङका पूर्व अध्यक्ष सचिव मदन राई केही महिना अघि नै धरान पुगेर मेयर राईसँग भेटेरै सम्पर्कमा रहँदै आउनुभएको थियो र शशि मदन राई नै धरान हङकङ मञ्च र मेयर हर्कराज राई बीचको मध्यस्थकर्ता रहनुभएको जानकारी गराउन चाहन्छौँ। धरानका मेयर हर्कराज राईलाई हङकङ आगमनको निमन्त्रणा दिएपछि धरान हङकङ मञ्च आफूले आयोजना गर्ने 5 मेको कार्यक्रममा मात्र केन्द्रित भयो।
स्वास्थ्य मध्यस्थकर्ताको रूपमा निमन्त्रणा गरिसकेपछि सबै संस्थाको आआफ्नै जिम्मेवारी भएकोले हामीले अरूको काम र कार्यक्रमबारे चासो दिने कुरा भएन। तर केही समयपछि सुम्निया पारुहाङको प्रतिमा निर्माणको निम्ति फन्ड रेजिङ हुँदैन भने म हङकङ जाँदिन है, घुम्न नाथे मेरो लागि ठूलो कुरो होइन भनेर धरानका मेयर राईले फेसबुकमा स्ट्याटस राखेको देखियो। मेयरले फेसबुकमा यस्तो लेखेपछि एस अफ स्पेस इन्टरटेनमेन्टको शर्त विपरीत बिना जानकारी किराँत राई याएका हङकङले हङकङमा आफूले गर्ने कार्यक्रम तालिकाहरू सार्वजनिकसँगै प्रेस सम्मेलन समेत गर्यो। किरायाको कार्यक्रम तालिका आएपछि उता मेयर हर्कराज राईले खुसी व्यक्त गर्दै आफू हङकङ जाने टुङ्गो लागेको जानकारीसहित किराँत राई याएकासँग कार्यक्रम तालिका सार्वजनिक गरे। मेयर राईको फेसबुकको भिडियो पोस्टमा नेपाल फेस्टको कार्यक्रमबारे कुनै उल्लेख नभएपछि एस अफ स्पेस इन्टरटेनमेन्टले आपत्ति जनाउँदै निर्देशक भोटु लिङथेपले 3-4 मेको नेपाल फेस्टको कार्यक्रम बारेमा प्रमुख अतिथि रहनुभएका मेयरले समेत स्पेस इन्टरटेनमेन्टले आपत्ति जनाउँदै निर्देशक भोटु लिङथेपले 3 र 4 मेको नेपाल फेस्टको कार्यक्रम बारेमा प्रमुख अतिथि रहनुभएका मेयरले समेत केही उल्लेख नगर्ने हो भने हामीले किन भिजा उपलब्ध गराउने भनेर किरायाका कार्यक्रम संयोजक शशिमदन राईसँग प्रश्न गरे। पछि ढुक्क हुनुहोस्, नेपाल फेस्टको जानकारी सहित मेयरको अर्को भिडियो आउँछ भनेर राईले भन्नुभएपछि फेरि सहमति कायम भयो र किरायाले सार्वजनिक गरेको कार्यक्रम तालिकामा नेपाल फेस्टको लोगो सहितको जानकारी समावेश गरियो। हिन्सको फेसबुक पोस्ट र भिजा प्रकरणबारे यति हुँदाहुँदै पछिल्लो समय मेयर हर्कराज राई र उनको टोलीको भिजाबारे विवाद चर्कियो, जसमा धरान हङकङ मञ्चको कुनै पनि संलग्नता छैन। भिजाको लागि चाहिने कागजपत्र झिकाउने र भिजा आवेदन दिएर निकाल्ने काम नेपाल फेस्ट आयोजक एस अफ स्पेस इन्टरटेनमेन्टले लिएकोले यसबारे हामीलाई कुनै जानकारी भएन। तर सामाजिक सञ्जाल र मेयर स्वयंले धरान हङकङ मञ्चलाई आक्षेप लगाउँदै फेसबुक पोस्ट गरेर यस संस्थाको बदनाम गरिरहेको देख्दा हामी आश्चर्यचकित भएका छौँ। पछिल्लो समय भिजा निकालिदिने संस्थाको रूपमा देखिएको हङकङ एकीकृत नेपाल समाज हिन्ससँग धरान हङकङ मञ्चको यो भ्रमणसँग कुनै सम्बन्ध सरोकार कहिले नराखेको हामी स्पष्ट पार्न चाहन्छौँ। हाम्रो जिम्मेवारी हङकङ आगमनको लागि मञ्चको निमन्त्रणा दिने मात्रै भएकोले हाम्रो जिम्मेवारी पूरा गरेर हामी स्वागतको तयारीमा थियौँ। भिजाको प्रक्रिया र त्यसबारे किराँत राई याएफाले एस अफ स्पेस इन्टरटेनमेन्टसँग कस्तो सहकार्य गर्यो त्यो उहाँहरू बीचको कुरा हो। तर हिन्ससँगको सहकार्य र भिजाको प्रकारबारे याएफाले किन एस अफ स्पेस इन्टरटेनमेन्टसँग पहिले स्पष्ट छलफल गरिएन र मेयर हर्कराज राईलाई जानकारी गराएन? हिन्सले आफ्नो फेसबुक पेजमा मेयर हर्कराज राईको भिजा र भ्रमणबारे पोस्ट गरे लगत्तै रोजगार भिजा लगाइदिएर बदनाम गर्न खोजिएको भन्दै हङकङको भ्रमण 90% स्थगित गरेको जानकारी दिएपछि हङकङ भ्रमणका सबै पूर्व निर्धारित कार्यक्रममा अन्यलता छायो। सँगै मेयर राईका समर्थकहरू समेतले संसारभरिबाट कार्यक्रम आयोजकहरूसँगै हङकङका नेपालीहरूमाथि अहिले गाली अपशब्द प्रयोग गरिरहेका छन्। हिन्ससँगको भिजा प्रकरणपछि किराँत राई याएका हङकङले 26 अप्रिल 2025मा धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईलाई कार्यक्रम स्थगन भएको जानकारी दिन पठाएको पत्रमा समेत धरान हङ्कङ मञ्चको भिजा प्रकरण र नेपाल फेस्टको आयोजनासँग कुनै किसिमको लेनदेन र संलग्नता नभएको स्पष्ट पारिसकेको भए पनि मेयर हर्कराज राईले स्वयंले 2 मे 2025मा फेसबुकमा पोस्ट गर्दै हाम्रो मञ्चकै नियममाथि शङ्का गर्दै बदनाम गर्न खोजेको र संस्थाको नाम धरान नै हटाउने भन्ने विचार व्यक्त गरेकोमा हाम्रो ध्यानाकर्षण भएको छ। धरान हङ्कङ मञ्चको खेद प्रकट। मलाई धाई धाई पत्र बुझाएर बिन्ती बिसाएर निम्तो दिने अनि धरान उपमहानगरपालिकाका प्रमुखलाई अपमान र असहयोग गर्ने नियत देखाई काम गर्ने संस्थाको नाम धरान हङ्कङ मञ्च हुनै सक्दैन। संस्थाको नामबाट धरान हटाउन मेरो सुझाव छ। मलाई फेस चलाउनका लागि मेरो नाम बेच्न चाहेको भन्ने बुझियो। नियतमा खोट राखेर गरिएको फेस्टको कुनै अर्थ र महत्त्व रहन्न। 2 मे 2025मा धरान उपमहानगरपालिकाका मेयर नगर प्रमुख हर्कराज राईले आफ्नो फेसबुक पेजमा यस्तो स्ट्याटस पोस्ट गरेको देख्दा धरान हङ्कङ मञ्चका सम्पूर्ण पदाधिकारी तथा हङकङवासी सम्पूर्ण धरानीहरू स्तब्ध भएका छौँ। आफ्नै नगरको नगरपिताले धरान हङ्कङ मञ्चको विगतको इतिहास धरानप्रतिको योगदान भुलेर नजरअन्दाज गरेर र यो भ्रमण र कार्यक्रममा मञ्चको सहभागिताबारे थाहा हुँदाहुँदै पनि यसरी आफ्नै नगरवासीको संस्थाको बदनाम गर्दै जथाभावी लेखेको देख्दा हामी मर्माहत भएका छौँ। मेयर हर्कराज राईको हङ्कङ भ्रमण र कार्यक्रमको लागि धरान हङ्कङ मञ्चको निम्ति कसलाई चाहिएको थियो? अरू संस्थाले पटक पटक बोलाउँदा आउन नचाहेर धरान हङ्कङ मञ्चले नै निम्तो दिएर मात्र हङ्कङ आउने भनेर याएफा र एस स्पेस इन्टरटेनमेन्ट नेपाल फेस्टका प्रतिनिधिहरूलाई भन्ने मेयर हर्कराज राईले यही धरान हङ्कङ मञ्चमाथि यस्तो लान्छना लगाउँदा हङकङवासी धरानीहरूको अपमान भएको महसुस गरेका छौँ। उनको यो भनाइप्रति खेद प्रकट गर्दछौँ। मेयर हर्कराज राईले भनेजस्तो यो संस्थाको नामबाट धरान शब्द मेटाउन कसले सक्छ? हामीले रगत पसिना बगाएर आर्जन गरेर सङ्कलन गरेको रकमबाट धरानको भानुचोकमा ठडिएको स्तम्भ धरान घण्टाघरकै संरक्षक भएर बसेको नगर प्रमुखले संस्थाबाट धरान शब्द हटाउन सुझाव दिनु कति उचित हो? 26 वर्ष गर्विलो इतिहास बोकेको यो संस्थाको नाम धरान शब्दसँगको असन्तुष्टि हो भने मेयर हर्कराज राईले धरान घण्टाघरमा खोपिएको धरान हङ्कङ मञ्चको नाम समेत हटाउनु पर्ने हुन्छ। नेपाल फेस्ट भन्ने कार्यक्रमको आयोजक धरान हङ्कङ मञ्च नभएर एस अफ स्पेस इन्टरटेनमेन्ट हो भन्ने कुरा पोस्टर प्रचार सामग्रीहरूमा हुँदाहुँदै हाम्रो संस्थालाई आयोजक देख्ने र फेस्ट चलाउनका लागि मेयरको नाम बेच्न चाहेको देख्ने मेयरकै नियत र सोचाइ बुझाइ सजिलै बुझ्न सकिन्छ। मेयर हर्कराजलाई याद रहोस्, हाम्रो संस्था धरान हङ्कङ मञ्च कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन, कुनै जातीय र धार्मिक समुदायको सङ्गठन होइन। यो मञ्च धरानको 20वटै वाडालाई प्रतिनिधित्व गर्ने सबै जात जाति धर्म समुदायको सामाजिक मञ्च हो। हाम्रो संस्थालाई बदनाम गर्ने र धरान शब्दलाई नै गिराउन खोज्ने मेयरको यो नियत र सार्वजनिक अभिव्यक्तिले हामी हङकङमा रहेका धराने मात्र होइन, धरानको 20वटै वाडा र संसारभर छरिएर रहेका धरानीहरूको भावनामा ठेस पुगेको छ, मन दुखेको छ। हाम्रो संलग्नताबारे बुझ्दै नबुझी र कार्यसमितिका पदाधिकारीहरूसँग सिधा सम्पर्क नै नगरी सामाजिक सञ्जालहरू र युट्युब च्यानलहरूमा बढी भ्युज बढाउने लोभमा धरान हङ्कङ मञ्चको बदनाम गरिरहने सबैप्रति खेद प्रकट गर्दै सत्य तथ्य बुझेर मात्र सही सूचना दिनुहुन सबैमा अनुरोध गर्दछौँ। धन्यवाद। श्री रुकमान सुब्बा अध्यक्ष, श्री रमेश राई सचिव, धरान हङ्कङ मञ्च, धरान हङ्कङ फोरम। यो रहेको थियो धरान हङ्कङ मञ्चले आफ्नो प्रेस विज्ञप्ति आफ्नो पेज मार्फत धारणा गरेको थियो। यहाँहरूलाई मैले जस्ताको तस्तै सुनाएँ। अहिले धरान हङ्कङ मञ्च, धरान हङकङमा बस्नुहुने धरानेहरू र अहिले हर्कराज राईका समर्थकहरूबीच अहिले माहौल तातिएको छ, गरमराएको छ र यसैबीच धरान हङ्कङ मञ्चले आफ्नो विचार आफ्नो भनाइ राख्दै प्रेस विज्ञप्ति जारी गरेको थियो। यहाँहरू समक्ष मैले जस्ताको तस्तै पस्किएँ। धन्यवाद। तपाईँहरू अहिले क्लिक भिडियो युट्युब च्यानल हेरिराख्नु भएको छ, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।